बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने,
कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन?
2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ। त्यसले राखिसके पछाडि केही पदाधिकारीहरू मात्रै बोल्ने भनिएको छ अनि ग्रुप बनाउने भनिएको छ। पार्टीको अध्यक्षले राखेपछि बाहिर अनेकौं कुराहरू आइराखेका छन्, त्यो बाहिर राखेका कुराहरू हामी आधिकारिक मानिरहेका छैनौँ। अन्य पार्टीको पदाधिकारी र स्थायी समितिले अबको यो अवस्थामा पार्टी सङ्गठनलाई कसरी लाने हो भन्ने दृष्टिकोणमा सबैले 2-2 3-3 मिनटमा यहाँ राख्नुपर्छ। बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन। सबै पदाधिकारी र सबै स्थायी समितिले पनि 2-2 मिनट राख्ने र यहाँ आफ्नो स्पष्ट धारणा के हो भनेर राख्ने वातावरण बनाउनुपर्छ।
धन्यवाद कमरेड, तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि त्यस पछाडि हामी
कमरेडहरू, अब
प्रतिनिधित्व गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ। कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन?
यो अब यसो गरौँला, ग्रुप सबैको अभिमतहरू आउनेछ भन्ने आशा अपेक्षाका साथ अगाडि बढौँ।
Best Men Shampoo. All new Clear Men.
माओवादीमा आज केन्द्रीय कमिटीको बैठक चलिरहँदा त्यहाँ हो हल्ला भयो। केही मान्छेहरू पनि उठे, पूर्व पर्यटन मन्त्री पनि त्यहाँ उठे बोले, त्यहाँ हो हल्ला जस्तो देखियो। के हो माओवादीभित्र अब विवाद त टुटफुटतिर जाने हो?
होइन, जहाँ गोली चलाउने सिकेका छन्, आगो लगाउन सिकेका छन्, त्यस्ता मान्छेले बोलेको हल्ला भन्नुहोस् तपाईँले त सबै काम गरे, कुट्न त कुटेन नि कसैलाई कुटे। यहाँ गोली हान्ने मान्छेहरू त्यहाँभित्र छन्।
ए माओवादीको बैठकमा त हल्ला हुने विवाद हुनु भनेको त सबै भयो।
हामीले 5000 सबै भयो त कति राम्रो काम गरेन, नत्र 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छे त्यहाँनिर चिफ भएर बसिरहेको छन्। तपाईँ कुरा गर्नुहुन्छ हल्ला गऱ्यो भनेर, जसको रेकर्डमा
ए माओवादीको कुटाकुट गरेको नि समाचार बनाउन आवश्यक छैन त्यसो भए।
चाहिँ के आवश्यक त उनीहरूले आपसमा त्यत्रो गरेका। तपाईँले यो हल्ला गऱ्यो भन्नु भने त्यो त उहाँको फेरि हल्ला गर्ने स्वभावै छ। फेरि जसको नाउँ लिनुभयो तपाईँले, विगतमा के गर्नुहुन्छ नि हेर्नुहोस् न। अब त्यो कहिलेकाहीँ त स्वभाव जिन अनुसार पनि काम हुन्छ। त्यसैले त्यो त राम्रो, किन द्वन्द्व भने के हुन्छ भने यस्तो हुन्छ हेर्नुहोस्, द्वन्द्वको विभिन्न चरणहरू हुन्छ क्या। द्वन्द्व एकदम आवश्यक छ, तर द्वन्द्व हिंसामा परिणत हुनु भएन क्या। त्यो चाहिँ डिस्कसन हो, छलफल हो, त्यसले एउटा नयाँ निकास निकाल्छ। के अरे प्रचण्ड आफै आफ्नै नेतृत्वमा चुनाव गर्न खोज्दैछन् महाधिवेशन, त्यो गलत हो भन्न खोजेको होला उसले। सबैजनाको, किन अरू सबै केन्द्रीय कमिटीको मान्छेको चाहिँ पद जिरो भयो, बराबर भए, एउटा केपी ओली मात्रै रहने भनेर, के अरे प्रचण्ड मात्रै रहने भने त्यो त मिलेन नि त।
प्रचण्ड मात्रै रहने संयोजक,
प्रचण्ड पनि सबै छोडेर अनि एउटा तेस्रो व्यक्ति जो चुनाव उठ्दैन त्यसको नेतृत्वमा, जो चुनाव उठ्न चाहने सङ्गठनमा त्यो खोजौँ, त्यसलाई त्यहाँ मतदान अधिकृत बनाएर सुरु गरौँ के।
उसको संयोजकत्वमा अधिवेशन गरौँ, विशेष अधिवेशन।
हो, हाम्रो सुशीला कार्की चुनाव उठ्नुहुन्न नि,
प्रचण्डको अधिवेशनमा गऱ्यो भने प्रचण्डले चाहिँ फेरि जित्छन् होइन?
हामी भइहाल्छ नि त तनिखेर। प्रचण्डको त्यही त, त्यो त प्रचण्डको लागि अहिले पनि पदको लोभ रहेछ हेर्नुहोस्, के लागेको यो, के भन्नु
केपी ओली शेरबहादुर देउवाले छोड्छन्?
अब मैले भनेर हुँदैन। उनीहरूको नेताहरू
सम्भावना के छ? केपी ओलीको त जुन सक्रियता 2-4 दिनदेखि त बढेको देखिन्छ, उनले त युवाहरूलाई सम्झाएको पनि देखिन्छ, राष्ट्रप्रेम
होइन, गुन्डुमा होइन, गुन्डुमा मात्रै सीमित भयो भने उनी अब नेतृत्वमा आउन चाहँदैनन्, किनभने सात गएको छ नि। तर उनी गुन्डुबाट बालकोट सर्ने त एकदम दसैँमा टिका लाउने गरी सर्ने भनेको छ नि त उनको घर, त्यो घर मैले देखेको छु क्या त्यहाँनिर। अब त्यो गुन्डुको घरकोमा सर्यो भने, बालकोटको घरमा सर्यो भने अनि फेरि होस् उसलाई चाहिँ के हुन्छ भने डेरा बस्ने त अहिलेसम्मलाई भेट्न जाने मान्छे पनि ताती छैन नि।
बालकोटको।
भेट्न जाने मान्छे त त्यो के छ भनेदेखि अब ए कोही पनि नभएर बोर हुन्छ, मान्छे आइदिरह न भनेर त्यो एकदम भिड फोन गरी गरी हाम्रो त्यो महेश बस्नेजीले बोलाइदिएको होला बिचरा।
ए फोन गरी गरी बोलाएको अहिले ओलीलाई भेट्न स्वस्फूर्त गएनन् कार्यकर्ताहरू,
अनि के हो त सङ्ख्या के जान्छ, डराइ डराइ मान्छे को जान्छन् अहिले, सबैजना गएर छन्।
केपीले पनि डराएन अहिले।
केपी ओली त नडराएको भए वडाले किन त्यो तिन पुस्ते ल्यायो भनेर माग्थ्यो त? वडाले जुन तिन पुस्ते मागेको छ नि, देशभरि कुनै वडाले तिन पुस्ते मागेको छैन। मेरै घरमा विराटनगरमा 6 जना चाइनिज विद्यार्थी महिलाहरू बस्न आएका थिए होइन, बसे डेरामा बसेको थियो कि हाम्रो घरमा। मैले त्यो तिनीहरूको त्यो राजधानीको के को भिसाको फोटोकपीहरू लिनुपर्छ भनेर कसैले मलाई भने क्या, मतलब विद्यार्थी क्याम्पसको विद्यार्थी हुन्, त्यहाँ नाम लेखाएकै छ क्याम्पसमा, म त्यहीँ पढाउने टिचर, अनि तिनीहरू चाहिँ के मागिरहनु त, विश्वास नगरे जस्तो हुन्छ भनेर मैले मागिनँ। हेर्नु, विदेशी नागरिक आएर बस्न मान्ने, यहाँ चाहिँ वडाले चाहिँ यी नेपालकै नागरिकलाई पनि 3 पैसा ल्यायो भनेर मागिरहेको छ। के भन्नु र?
केपी ओलीसँग
केपी ओलीसँग होइन त, केपी ओली बस्ने वरपर घरमा त्यो वडाकोले जो डेरा बस्छ, डेरा बस्नेहरूले चाहिँ 3 पैसा दिनुपर्छ भनेर मागेन त। यो भने के त अस्ति आएको थियो न्युज त खेर। यो भने के अलिकति सुरक्षित गर्नु खोजेको हो नि त। सुरक्षित गर्नु राम्रो पनि हो। फेरि हाम्रो देशको नेतालाई कसैले पनि नराम्रो क्रियाकलाप नगरोस्, किनभने उसको पनि मानव अधिकार छ नि त, उहाँको पनि कानुनअनुसार प्रक्रियामा जाँदै गर्छन्। हामी नै उनलाई भन्छौँ कि पक्रेर थुन्नुपर्छ भनेर हामी भनिरहेछौँ। हिरासतमा राखेर पर एकपल्ट चाहिँ अदालतमा बयानमा लानु पऱ्यो क्या। अब अदालतले उहाँ बिरामी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ, तारिकमा राखिदियो भने हुन्छ होइन, थुनेर राख्नुपर्छ भन्ने छैन त, त्यस्तो पनि गर्नु हुँदैन क्या। कानुनी प्रक्रियामा लगिदियो भने के हुन्छ, जो शहीद भएको छन् उनीहरूको आत्मालाई सन्तुष्टि पाउँछ र अहिले जुन घाइते छन् उनीहरूले त्यो देखिसकेपछि के ए राज्य रहेछ भन्ने हुन्छ क्या, सरकार छ भन्ने हुन्छ। त्यसैले रमेश लेखक, केपी ओली अथवा त्यो सिडिओ तिनजनालाई राज्यले पक्राउ पुर्जी जारी गर्ने आदेश लिने अदालतबाट अदालतमा 24 घन्टाभित्र उपस्थित गराउने। अब अदालतले मान्छे हेरिकन हिरासतमा राख्ने अथवा बाहिर बसेर पनि मुद्दा लड्नु दिने, त्यो त अदालतको कुरा हो, मेरो कुरा त होइन। त्यो त अदालतको अधीन, अदालतको कुरालाई पनि अब प्रहरीले, प्रशासनले, सरकारले गाली गरेर त हुँदैन, जेनजी गुरुले पनि अदालतलाई गाली गरेर त हुँदैन। त्यसो भएपछि अदालतले के गर्छ थाहा छैन, तर त्यो प्रक्रियासम्म पुर्याइदिनुपर्छ। अदालतकै हातमा छोडिदिनुपर्छ, उसले थुन्न भन्छ अथवा तारेकमा राखेर छोड्नु भन्छ, तर त्यो चाहिँ नगऱ्यो भने ढिलो हुन्छ। मलाई सायद के लाग्छ भने यो सम्बोधन पछाडि भोलिदेखि 2-3 दिन यहाँ हुँदैछ केही खिचडी पाक्दैछ एक हप्ताभित्र, अथवा केपी ओलीज्यू बालकोटमा बसाइँ सर्नुभन्दा अगाडि, आफ्नै घरमा जानुभन्दा अगाडि एक दिन कानुनी प्रक्रियाको झमलामा हुन्छ नि, एक दिन ल्याए त्यही दिन ल्याए त्यही दिन अदालत लग्यो, फेरि तारिकमा छोड्यो, यति पनि गर्न सक्छ नि त। अदालतमा आएर उपस्थित गराएर बहस गराएर ल उहाँ चाहिँ बिरामी भएकोले, बिरामी त बिरामी हो नि, फेरि बाहिर पानी खायो भने उहाँलाई अप्ठ्यारो पनि हुन्छ, अनि उहाँलाई चाहिँ तारिकमा छोडिदिने। सुनिल शर्मालाई एकपल्ट छोडेको थियो नि त गरेर, किनभने उहाँलाई त जबरजस्ती पक्रेर ल्याएको थियो, यो त अन्याय छ। अब यो के देखिन्छ भनेदेखि सुनिल शर्मा त्यतिखेर हेर्नुहोस् त धरपकड गरेको को थियो त्यतिखेर? प्रचण्ड होइन त, त्यो नारायण काजीहरू होइन त। हेर्नु त कत्रो केही विचार गरेको थियो, केही गरेको थिएन। के संसदमा राम्रो कुरा बोल्दाखेरि उनीहरूलाई रिस उठ्यो। अब अहिले सुनिल शर्माको हाइट यो आन्दोलन पछाडि कङ्ग्रेसभित्र वात्तै बढेर गएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारीमा उठ्यो भने हो सोलो ढोलो जित्छन्। त्यति मात्रै होइन, कार्यकारी राष्ट्रपतिको चुनाव भयो भने, कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने बरु सुनिल शर्मालाई उठायो भने काङ्ग्रेसमा केही रहन्छ इज्जत, न त त्यो पनि रहँदैन भनेर मान्छेले, मलाई पश्चिमतिरको मान्छेले भनेर सुनेपछि म दङ्ग परेँ क्या। सुनिल शर्माले देशभरि आफ्नो क्रेज बनाइसकेका छन्।
ए त्यस्तो भयो, कार्यकारी प्रधानमन्त्री भयो भने कङ्ग्रेसबाट सुनिल शर्मा,
सुनिल शर्मा हो निष्पक्ष त्यस्तो छ क्या, पुरानो ब्याकग्राउन्ड जस्तै तपाईँले चन्द्र भण्डारीको पहिले कृष्ण प्रसाद भट्टराईलाई अन्तर्घात,
गगन थापा उहाँ मिसन पिएम भन्दै हिँड्छन् फेरि।
अनि त्यो त अमेरिकाको विकिलिक्सले आउट गरेको चिठी हेरेपछि अनि कसले भोट दिन्छ उसलाई? प्रो अमेरिकनलाई भोट दिन्छ कसैले?
अहिले बालेन शाहहरू र यो परिवर्तन पनि पश्चिमाहरूको डिजाइन हो भनिरहेछन् नि, अमेरिकाको
फेरि पश्चिमा नभन्नु न, अमेरिकाको भन्नुहोस्। पश्चिमा भने फेरि त्यो युरोपियन कन्ट्रीलाई त्यो भन्छ, पश्चिम अमेरिकाको डिजाइन भन्नुहोस् होइन, अमेरिकाको डिजाइन होइन।
यो डिजाइन चाहिँ अमेरिकाकै हो।
अमेरिकाले पनि यहाँ चलखेल त गरे, तपाईँले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने डिजाइन पनि अमेरिकाको हो नि त फेरि त पनि, नत्र नेपाल अहिले के भइसक्थ्यो, सिक्किम भइसक्थ्यो। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने डिजाइन पनि अमेरिकाको हो। अनि अमेरिकाको डिजाइन सबै खराब हुन्छ भने छ, तपाईँ कस्तो कुरा गर्नु? अमेरिका छ र नेपाल अहिले बचिरहेछ, नत्र चिन र भारतले आधा आधा बाँडाइ लिइसक्थ्यो। अब यसपछि अनि तपाईँले हेर्नु त, अमेरिका छ त अनि यहाँ नयाँ शिक्षा लागू भयो यहाँनिर होइन, अमेरिका छ त यहाँनिर विभिन्न बजेटहरू आयो। अब बजेटको दुरुपयोग गर्ने त तिनीहरूलाई कारवाही गर्नु, दुरुपयोग गर्नलाई उसले त राम्रो काममा प्रपोजल राम्रो लेखेको हुन्छ, त्यो प्रपोजल हाल्छन्, म गरिबको लागि, दलितको लागि, सुकुम्बासीको लागि काम गर्छु भने थाहा छ। हदबन्दी जुन लागू भयो नि 25 बिघा तराईमा अथवा पहाड यति महेन्द्र पालामा, त्यो पनि सुझाव दिने मान्छे अमेरिकाको प्रोफेसर थियो। अमेरिकाको एउटा विज्ञ टोली आएर सबै देशभरि सर्वे गरेर पूर्व अनि के नमुनाको रूपमा केही गाउँ जिल्लाबाट सुरु गर्नुहोस्, यसरी गर्नुहोस् भनेर तपाईँ हेर्नुहोस् उसको किताबमा छ क्या त्यो। हाम्रो एकजना हुनुहुन्छ कूटनीतिक व्यक्ति नेपालको जसले आफ्नो बायोग्राफी लेख्नुभएको छ, त्यहाँ के लेखेको छ त? त्यो प्रोफेसरको नाउँ पनि छ, अहिले नाउँ मैले बिर्सेँ, तपाईँले सोध्नु भएको थिएन क्वेसन, त्यही भएर। अब त्यो प्रोफेसरले के गर्छ थाहा छ? राजा महेन्द्रलाई भेटेर तपाईँले यसरी हदबन्दी लगाएर जुन गर्नु भएन भने तपाईँलाई हटाएर जनताले आफै पनि गर्न सक्छन् है, फेरि तपाईँ विचार गर्नुहोस् भनेर भनेर हिँडेको थिएँ। अनि त्यो डरले हतपत उसले आफै लागू गरे। अहिले हामी राजा महेन्द्रले यो गरे भन्छौँ, सुझाव दिने अमेरिका हो। अनि अमेरिकाको मिसन राम्रो भयो नि त। त्यसो भए
अहिले मन्त्री भएका सबै बारबरा फाउन्डेसन भन्ने एउटा फाउन्डेसन रहेछ, जो चाहिँ अमेरिकै एकजना नागरिक, पछि नेपालको पनि नागरिक लिइन्, नागरिकता लिइन्, उनले स्थापना गरेको संस्था रहेछ। यो चाहिँ संयोग मात्रै हो कि के हो यो चाहिँ?
तपाईँ भन्नुहोस्, मदन भण्डारी फाउन्डेसनलाई कसले दिएछ पैसा? मदन भण्डारी फाउन्डेसन छ नि, गणेशमान सिंह फाउन्डेसन छ नि, गिरिजा प्रसाद फाउन्डेसन सोध्नु सुजातालाई, आफ्नो आमाको नाममा खोलेको छन् नि, कहाँबाट ल्याएछन् पैसा तिनीहरूले? अनि तपाईँ एउटा बाह्र बाह्रको नामबाट गऱ्यो भने त्यसलाई त्यसले बिचल्ने पारेर हुन्छ। त्यसले गरेर सन्दुकृत नभएको भए नेपालको विश्वमा नामै रहन्थेन।
यो मदन भण्डारी फाउन्डेसनलाई पनि अमेरिकाले दिएछ पैसा,
चाइनाले दिएको छ, चाइनाको सबै खाएर लुटे। मदन भण्डारी फाउन्डेसनले जति करोड जति अरब पैसा त्यसमा आयो त्यसअनुसार काम गरेको छ। हेर्नुहोस् त, सरकारी जग्गा हडपेको छ जहाँ पनि गएर। ऊ त्यहीँनिर त्यो तपाईँले तपाईँको त्यो छ नि यो रात के अरे सेतो पुल, त्यो के अरे बुरान मानस यतापट्टि त्यहाँको ऐलान जग्गामा त्यो मदन भण्डारी फाउन्डेसनले पाएको छ नि, त्यहाँ देख्नुभएको छ नि।
त्यो कलेज भन्ने
अनिखेर जहाँ त्यो कम्युनिस्टहरूले जग्गा देखे नहुने के गर्छन् भनेर अस्ति त्यति कसले कसले भन्थ्यो नि त। त्यसै मदन भण्डारी फाउन्डेसनले लिएको विदेशी पैसा तपाईँ कुरा नगर्ने। सुषमा कोइराला ट्रस्ट भनेर त्यो कति सुजाता कोइरालाले बनाएको ट्रस्टमा कुन चाहिँ विदेशी कति पैसा आएको छ तपाईँ नहेर्ने, हेर्नुहोस् है। अनि तपाईँ बाह्र बाह्र फाउन्डेसन भनेको छ, अर्को के फाउन्डेसन भएको छ, त्यसै गाली गर्न पनि पाइएन के हो नि। भन्नुहोस् तपाईँले, सुजाता जोस्ट कसरी कोइराला फेरि भएर फर्केर यहाँको उप प्रधानमन्त्री भयो, त्यसको बहस तपाईँ गर्नुहुन्छ? किन गर्नुहुन्न? एउटा विदेशी नागरिक महिलाले यहाँ आएर बिहा गरे राज परिवारमा, अनि तपाईँलाई किन टाउको दुखाइ भयो? गिर्जाको छोरी विदेशी केटासँग बिहा गर्न जान हुने, अमेरिकाको केटी ल्याएर राजपरिवारमा बिहा गर्दा तपाईँलाई किन टाउको दुख्यो हो नि भन्नुहोस् त तपाईँले। अनि यो के छ भने यतिकै यो पुरौटीहरूको देश हो क्या यो। यी सबै कुरा हेर्दाखेरि चाहिँ त्यो फाउन्डेसनले गरेको बजेटको कुनै कमजोर काम गरेको छ? हामी नेपाल भन्ने संस्थाले यसरी लियो भन्छ। हामी नेपालले कहीँ गोली चलाएको देख्नुभएको छ अहिलेसम्म? हामी नेपालले हतियारको तालिम लिएको कहीँ देख्नु भएको छ? प्रमाण छ तपाईँसँग? छैन नि त। पानी बाँड्न गएको छु भन्दैछ उसले, पानी पनि देखेको थियो, पानी पनि थियो, औषधि पनि थियो। मेरो एकजना साथीले त कार्टुन खोलेर हेरेको पनि छ त्यहाँ गएर, पानी राखेको ठाउँमा, त्यो औषधिको राखेको ठाउँमा। यो सबै हेर्दा के देखिन्छ, हामी चाहिँ अलिक बढी बढी उ भयो क्या, सानो केही भेट्यो भने हल्ला। जस्तो हेर्नुहोस् न, अहिलेको गृहमन्त्रीलाई 48 करोडमा फस्यो गृहमन्त्री भनेर दिइरहेछ मान्छेहरूले सम्झ।
संसार बाहिरी हो।
त्यो त गफाडीहरूले लेखेको हो नि त। पहिलेको सरकारले गरेको निर्णय लागू भइरहेछ अहिले। गृहमन्त्री दोष तयार हुन्छ, टेन्डर निकाल्नै 35 दिन 30 दिन म्याद निकाल्नुपर्छ। सरकारमा आएको 2 दिन भएको छ, त्यसले कसरी किन्न सक्छ एकचोटि? टेन्डर ननिकाली किन्न सक्छ? टेन्डर निकाल्ने निर्णय गर्छ पहिलेको मन्त्री परिषदले, कमिसन खान्छ उनीहरू। अनि अहिलेको गृहमन्त्रीलाई आरोप लगाउने भने त भएन नि। उनको निर्णयले त्यो नीति बनाएर त्यो टेन्डर निकाल्न भनेको भए अनि उनी माथि शङ्का गर्न मिल्थ्यो। अब त्यो यी सबै कुराहरू के छ भने बुझ्दैन। अनिखेर के कानले के कागले कान लग्यो भनेपछि कानको कागको पछि कुद्छौँ कि कान थाम्दैन हामीहरू। यो चाहिँ गलत हो। त्यसैले हामीले के भन्नुपर्छ भनेदेखि सुशीला कार्कीले जे काम गर्न खोज्दैछिन् त्यो धेरै राम्रो काम हो। किनभनेदेखि उनले निर्वाचनलाई अगाडि बढाउन होइन, निर्वाचनको तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि निर्वाचन आयोगको मान्छेसँग गफ गरिसकिन्, निर्वाचन आयोगले मागे अनुसारको उसलाई गर्ने अध्यादेश जारी गरिदिइसकिन्, जे मागेछ त्यही दिइरहेकी छन्, होइन त? जे मागेछ त्यही दिइरहेको छ नि त। अब यसले हामी के भन्न सक्छौँ त भन्दाखेरि जहिले पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि एकैचोटि कुनै सानो सानो कुरा आयो त्यसको नेगेटिभ गइहाल्नु हुँदैन। महावीर पुनको पनि नेगेटिभ कुरा धेरै होला आउँछ, अथवा अहिलेको सञ्चार मन्त्रीको पनि नेगेटिभ कुरा धेरै होला, कुलमान घिसिङको नेगेटिभ कुरा कति आइसक्यो। तर पहिले के थियो त छोड्नुहोस् न, अहिले के गर्दैछन् त्यो हेर्नुहोस् न।
अहिले जेनजी ग्रुपको म्यान्डेटभन्दा बाहिर गएर काम गऱ्यो भने पो अनि हामीले विरोध गर्ने त, नत्र कुनै नै एनजिओ नेपालमा एनजिओमा काम नगर्ने मान्छे त एउटा पनि पाउनुहुन्न। राजेश उहाँलाई पनि एनजिओबाट गएको छन्।
उनलाई पनि परराष्ट्र मन्त्रीको सम्भावना भनेर चर्चा भइरहेछ।
त्यही भनेको त अब अन्तिममा एनजिओमा थिए भने हुन्छ। बिचरा त्यो हाम्रो मह जोडीलाई कति बदनाम गरे, यो साइड पैसा खायो भने कम गरे, यो साइड पैसा खानु नखाने को छ यहाँनिर? सरकारी निकायका सबैले खाएका छन्। एमालेको घर घरमा एनजिओ छ, युएसआइडीको पैसा खाने। अब युएसआइडीको काम के हो त भन्दाखेरि बाहिर जुन भित्र त्यो के भने युएसआइडीको यहाँ पैसा आउने पैसा अमेरिकामा बसेर जुन गान्धी तिनीहरूले घोटाला गरे भनेर पो उनीहरूले त्यहाँनिर गरे। हामीलाई के भन्छ भने अब यो कुरा सबैले विचार गर्नुपर्छ कि हामी
कतिपयले दसैँ तिहारपछि फेरि आन्दोलन उठ्छ, राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र फर्किन्छ भनेर पनि बोलिरहेछन्। दुर्गा प्रसाईले त आन्दोलन गर्छ भनेर घोषणा पनि गरे, त्यस्तो केही सम्भावना देखिन्छ?
कति होइन, अब त्यो त तपाईँले ठ्याक्कै यही फर्किन्छ भन्ने होइन, आन्दोलन चाहिँ हुन्छ।
या आन्दोलन फेरि हुन्छ?
आन्दोलन मात्रै होइन, आन्दोलन त कार्यक्रम त कति हुन्छ कति हुन्छ। गड रिभोल्युसन 1 भयो, अब गड रिभोल्युसन 2 हुन्छ भनिरहेको छु मैले तपाईँसँग अस्ति नै मैले भनिसकेको छु। गड रिभोल्युसन 2 हुनु भनेको के हो? आन्दोलनले कुनै कुराको ठुलो घटना घटाउँछ, कसले गरायो कसले गरायो थाहा हुँदैन, त्यो आन्दोलनकारीले गराएको हुँदैन, फेरि त्यो अर्को कसैले गराइदियो भने भित्र पसेर। जसरी अहिले जेनजी ग्रुपकोमा कोही घुसपिट भयो, को घुसपैठ भयो भने थाहै छैन। दरबार हत्याकाण्डमा कसले मारेर थाहा छैन, दिपेन्द्रको नाउँ लगाइरहेको छ नि हामीहरूले, त्यसै हुन्छ। अब यहाँ के हुन्छ, पुलिसलाई कसले मारेर थाहा छैन, तर अब जेनजी ग्रुप पक्राउ पर्छ नि, त्यसै हुन्छ। सिंहदरबार कसले जलायो भने अझै थाहा छैन मान्छेहरू। भारतीय मिडियाहरूले अमेरिकाले गरेको भनिदिइरहेछन्। नेपाली सेनाले आन्दोलनकारीहरूको पक्षमा नउभिदिएको भए त्यो आन्दोलनकारीले नेपाली सेनालाई भरोसा गर्ने थिएनन्। अहिले नेपाली सेनालाई आन्दोलनकारीले भरोसा गरे, नेपाली सेनाले संविधानभित्र रहेर राष्ट्रपतिलाई सुम्पिदियो, राष्ट्रपतिले प्रधानमन्त्री बनाइदिए। नेपाली सेना र जुन दुर्घटना हुन नेपालमा आँटेको थियो त्यसलाई सम्याएर ठिक लिकमा ल्याएर आफू आर्मी क्याम्पभित्र पस्यो। यो त नि आर्मीलाई त नेपाली सेनालाई धन्यवाद दिनु परेन। यहाँ त के गर्छ मान्छे भन्दाखेरि ए यस्तो गरेर अब बालेनको यस्तो कुरा आइरहेछ। मैले के भन्छु भने नि, गृहमन्त्रीमा अहिले पनि यहाँ बालेनजीले विश्व गर्नुहुन्छ भनेदेखि दिनुहोस् त्यो हर्क साम्पाङलाई, अथवा हर्क साम्पाङलाई म मेरो के अनुरोध छ भन्दाखेरि नि, तपाईँले खानेपानी चाहियो भन्ने धरानमा भन्नुभएको थियो, श्रम सम्बन्धी पनि तपाईँलाई धेरै अनुभव छ, खानेपानी तथा श्रम मन्त्रालय तपाईँ लिनुहोस्। यसले गर्दा के हुन्छ भने जनताको आश एकपल्ट फेरि रियाक्सन हुन्छ, के राम्रो हुन्छ, ए निराश भइसक्यो जनता, फेरि सफल हुन्छ, फेरि सफल हुन्छ।
धेरै
अब यो सबै हेर्दा के देखिन्छ तपाईँले, यो गर्छन् त्यो गर्छन् भन्नुभन्दा चुनाव छिटो गराऊ भन्नुतिर जानुपर्छ। जुन पार्टीले चुनाव गराउनु गयो हुन्छ, जस्तै अहिले काङ्ग्रेसका दुईवटा महामन्त्रीहरू अब चुनावतिर हामी लागौँ भनिरहेछ, माओवादी पनि चुनावतिर लाग्ने भइसक्यो, एमालेको एक दुईजना चुनाव अहिले हुँदैन भन्ने छ, टार्न खोज्दैन।
कङ्ग्रेसकै पूर्णबहादुर खड्काहरूले पनि त्यो भनिरहेछन्, यो असंवैधानिक सरकार हो भनेर।
पूर्णबहादुरको के छ र उनीहरू त असंवैधानिक सरकार नभने के भन्छ, संवैधानिक भन्नै मिलेन उसलाई त, उसको त रोजीरोटी गएको छ बिचरा। होइन, एउटा के विपक्षी दलले त भन्ने नै त्यही हो नि त। विपक्षी दलले के भन्छ भन्दाखेरि सत्ताबाट खस्किएपछि संविधानको पन्ना पल्टाउने कुरा आउँछ नि त, तर संविधानको पन्ना पल्टाएर यो सरकार बनेको होइन भने त मलाई पनि थाहा छ नि, त्यो त प्रधानमन्त्रीलाई थाहा छ, त्यो राष्ट्रपतिलाई थाहा छ, विश्वलाई थाहा छ, तर आवश्यकताको सिद्धान्त अनुसार गरिएको भन्ने कुरा भएर यसलाई तपाईँले चुनाव उसले काहीँ भन्ने होला, तर कोठे बैठकहरूमा अब चुनावको तयारी गर्नुपर्छ भनेर पूर्णबहादुर खड्काजी पनि लागिसक्नु भएको छ।